यो सजिलो हुन्छ, त्यस्तो गाह्रो होइन। भइरहेछ, त्यहाँसम्म आइसक्यो। ल, एटेन्डेन्स पनि 26, 27 यो लेखेँ, यो भइसक्यो। ल, तिमीलाई नेपाली टाइपिङ आउँछ नि?
अलिक बिर्सेको छ अहिले।
ओपन गर्ने यहाँबाट यो छ नि, यो खालको बिलहरू के, भ्याट नम्बर, प्यान नम्बर हुन्छ नि, यसरी बनाउने, कपी गर्ने यसमा।
ए।
यहाँबाट यो भएपछि पेन नम्बर। अब त्यसको साइज चाहिँ जस्तै अब छ टुक्ने साइज के, अन्त जस्तै ए4मै बनाऊ होइन, ए4मा बढी बनाउनु पर्छ, ए4मा गएर ओके गर्ने। अब यसको साइज चाहिँ कटिङ साइज, यो टपमा कटिङ साइज राख्नुपर्छ। त्यसको लागि चाहिँ तिमीले यहाँ मार्जिनमा जाने, मार्जिनमा गएर यसलाई लक गर्ने, लक गरेपछि टपको मात्रै क्या, टपमा चाहिँ 1.4 इन्च गर्ने, 1.4 इन्च टाइप गर्ने, अरू चाहिँ ओके एज it is राख्ने होइन। यहाँदेखि तल यहाँसम्म मात्रै युज गर्नु पाइयो, योभन्दा माथि जानु पाइएन है।
पाइएन।
ल यसलाई चाहिँ ल यसलाई कभर गरिदियो ल, यति मात्रै चाहियो नि त हामीलाई होइन। ल कन्ट्रोल लिएर बढाउनुपर्छ यस्तो भयो। यो चाहिँ छ टुक्री साइज है, यो चाहिँ अलिक फरक साइज हो त्यसको होइन। अन्त हेर अब यहाँनिर भ्याट नम्बर यो यसरी लेख्ने, यो डेट डट राख्ने, यो पोइन्टहरू कसरी ल्याउने त्यो सक्नु पऱ्यो होइन। यो लेख्न त आइहाल्छ तिमीलाई होइन।
हजुर, त्यो त आउँछ।
टेक्स्टमा जान्छ, यहाँ सर सेलेक्ट गर्छ, यसलाई त्यहीँ लेख्नुपर्छ भन्ने भएन, जहाँ लेखेर त्यहाँ लगाउन सकियो है। ओम काली
Hardware and supplies.
यसरी ब्याक सर्रै जाने टाइपको रहेछ है। ओम कालिम CHOOK HARDWARE N यसरी SUPPLIERS है, इन्टर गर्ने। अनि के हो यो भन त, MADHYAUR मध्य, MADH मध्य पनि भयो त, MADHYAUR
के पऱ्यो थिम मध्य। थिम
THIMI 4 होइन, BHAKTAPUR है।
छ भक्तपुर।
अब यसलाई चाहिँ इन्टर गर्ने, अब ट्याक्स भने TAXINVOIC होइन, इन्टर।
ट्याक्स इन्भोइस।
अब यसलाई चाहिँ सेन्टर गर्ने, यसलाई अलिकति बढाउनु चाहिँ यस्तो बढाउनु है। अब यसमा जाने, यसमा गएर यहाँनिर चाहिँ सेन्टर अलाइन गरिदिने, होममा जाने होइन। यसलाई यो पेजहरू त अलाइन त तिमीलाई थाहा छ नि त होइन।
हजुर, विन्डोमा।
विन्डोमा गएर यहाँनिर यहाँ गएर अलाइन टेक्स्ट खै त्यस्तो छ यार अलरेडी
ए, कुनातिर बसिरहेको तल।
होइन। यसलाई सेन्टर गरिदिने, सेन्टरमा रहेछ यो भइहाल्यो होइन। यसलाई माथि लाने, यो भयो। यो हुने बित्तिकै यसमै जाने अल्टरसँग फेरि त्यसमै यसलाई चाहिँ अपोजिट यसरी कन्ट्रोल सिफ्ट जे भनेको चाहिँ यो यस्तो अलाइन क्या, जस्तै लेफ्ट अलाइन बनाउनु पऱ्यो भने चाहिँ कन्ट्रोल सिफ्ट जे है टेक्स्टको लागि।
कन्ट्रोल सिफ्ट जे।
अब जस्तै अब यसलाई चाहिँ यो माथि भइसक्यो, यसलाई यस्तै कभर गरिदिएको हामीले चाहिएन नि त। त्यही अनुसार यहाँनिर चाहिँ नाम यहाँ अरे नम्बर होइन, इन्टर गर्ने। अब VAT
VAT number.
Number, VAT number होइन, यहाँ तल जाने। अब यहाँ चाहिँ
Address.
नाम तिमीलाई यो त आइहाल्दैन, यो डट डट राख्नु पऱ्यो भने चाहिँ यहाँबाट यस्तै तानिदिने है। अब यो टेबलमा यो यस्तो कसरी बनाउने भन्ने कुरा चाहिँ तिमीलाई अलिकति होइन, यो तलमाथि सर्नु पर्ने, अल्टरसँग यस्तै तान्नु सकिहाल्छ होइन। अब त्यो लेख्नको लागि चाहिँ यो टेक्स्टमा जाने, यस्तै तानिदिने, तान्यो। अब यसलाई 1 2 3 4 5 6 8 9, 9 चाहिँ के हुनुभयो, 9 कोलम 1 रो है।
Column one हो।
हो, यहाँनिर लेआउटमा तिमीहरूले यसमा चाहिँ टेबलमा जाने, 1 column
one.
9 row 1 column है। ल ओके गरिदिने, आइसक्यो। यो आएपछि यहाँनिर जाने, यसलाई चाहिँ यसरी बढाउने है।
यहाँ उल्टो भयो क्या हाम्रो?
उल्टो चाहिँ भएछ, उल्टो राखेर मैले ए अँ उल्टो भएछ नि त।
उहाँ उल्टो भएछ।
1 रो 9 कोलम भनेको थिएँ होइन, राख्ने चाहिँ उल्टो राखेँ।
वान रो नाइन। उल्टो
लगाएर यसरी राख्ने, यसरी साइज बढाउने। यसलाई कहाँ राख्ने त होइन, यसरी लगाएर मुभ गरेर राख्नु सकियो भ्याट नम्बर होइन।
ए।
अब यहाँ गएर यस्तै राखिदिने, यो पुरैलाई यस्तै सिलेक्ट गर्ने, यहाँ हुन्छ कि कन्ट्रोल टी गर्ने। यो यसको चाहिँ यो स्पेसिङहरू चाहिँ ठ्याक्कै यस्तै मिलाउनु पर्छ कि यो सो अप्सन भन्ने हुन्छ कि यहाँनिर गएर सो अप्सन भनेपछि पुरै आउँछ यसरी होइन।
हजुर।
यसलाई ट्याक्कै यस्तै सिलेक्ट गर्ने, यहाँनिर यो पनि जेरो होइन, जेरो जेरो भइहाल्यो यसरी होइन। योभन्दा अर्को अरू अरू अप्सन पनि हुन्छ, अहिले यति गर्दैन होइन। अर्को चाहिँ क्यारेक्टर भइहाल्छ होइन। यो भइसकेपछि
6 3।
ठिक छ। अब यसरी लेख्छ यहाँ तिमीले लेखिसक्यो नि होइन। यसलाई चाहिँ सेन्टर अलाइन यहाँनिरबाट यस्तै सेन्टर गरिदिने। अब बिफोर आफ्टर भन्ने हुन्छ नि, यसलाई चाहिँ 0 0 गर्न सक्छ है तिमीले। अब यसरी सेन्टर अलाइन गरिदियो। अब यहाँनिर अब अलिकति बोल्ड एरियल बोल्ड गर्नु छ भने यहाँ जाने, एरियल बोल्ड गर्न सकिहाल्यो तिमीले होइन। अब यहाँ गएर लेखिदिने, अब कति हो त होइन, यहाँनिर 6 होइन, ड्याप 0 होइन, 9 6 3 9 4 9 होइन, यसरी।
0।
अब यसलाई फेरि यसरी सिलेक्ट गर्ने, सिलेक्ट गरेपछि अलिकति साइज बढाउनु छ भने त्यही अनुसार यहाँबाट बढाइदिने, साइज यहाँबाट बढाउनु सकिहाल्छ तिमीले होइन। यसलाई अलिक बोल्ड गर्नु पऱ्यो, त्यही अनुसार बोल्ड है। अब फन्टै चेन्ज गर्नु पऱ्यो भने त तिमीलाई थाहा छ एरियल यहीँ जाने, यही अनुसार चेन्ज गरिदिने है। यस्तै चाहिँ गरेर तिमीले राख्न सक्छौ है। कुरो बुझ्यो? यसरी यो राख्ने, यो जब यो राख्छ नि, अब तिमीलाई चाहिने भनेको यो तलको, अरू तिमीले अब चेन्ज राख्न सकिहाल्यो होइन।
अर्थ राख्छ।
यसैलाई अब तिमीले यसरी तानिदिने, यहाँ तल यो छ नि, यो बायस भ्याट नम्बरमा यसरी सिलेक्ट गरिदिने, यो पोइन्टलाई चाहिँ यसरी सिलेक्ट गरेर डिलिट गरिदिने। ल यो टेबल मात्रै बस्छ। जब टेबल बस्छ नि यसलाई सानो बनाउने। अब यहाँ गएपछि यहाँ हेर है, रो कोलम 1 2 3 4 5 6 चाहिँ के भयो तिम्रो कोलम, रो चाहिँ 1 2 3 4 5 6 7, 7 रो 6 कोलम। यहाँ जाने, इन्सर्टमा जाने, टेबलमा जाने, 7 रो 6 कोलम होइन, 6 कोलम ल्याएर ओके यहाँनिर जाने। अब यसरी हामीले डाइरेक्ट उ गऱ्यो भने यहाँ क्लिक गरेर यसरी तानिदिने। जब यो आउँछ अब यति अनुसार तिमीले घटाउने बढाउने यसरी बुझ्यौ।
पहिला अलिकति मिलाइदिँदा च्याट्ट
यहाँ है यही तल, यो अलिक तलसम्म जान्छ यसरी।
होला होइन।
ल यहाँ हेर है, अब यिनीहरूलाई चाहिँ यसरी माथि माथि तानिदिने कि यसरी यो लाइनिङमा जाने, यो लाइनिङ आउँछ दुइटा, यसले यसरी माथि, यसलाई पनि माथि, यसलाई पनि माथि, अहिले पछि बराबर गर्न मिलिहाल्छ होइन, यसलाई पनि माथि, यो सबै भइहाल्छ नि। यो माथिको दुइटा लाइन चाहिँ यहाँ माथि आउनु पऱ्यो, यसलाई यतिको, यसलाई पनि यतिको, यसरी गर्ने। जब यो दुइटा लाइन हुन्छ यसलाई सर्लक्क यो तल राख्ने कि यसरी। जब यो तल राख्छ यहाँनिर सिरियल नम्बरलाई सानो छ यसरी गर्ने, यो अलिक ठुलो छ यो पोइन्ट होइन, यसलाई यसरी बढाउने। अब अरू चाहिँ त्यही अनुसार यो सानो क्वान्टिटीलाई सानो छ यतिको सानो होइन। अब रेट ठिक छ, यो ठिक छ, अब यसलाई पनि सानो छ यो। जब यो सानो छ नि, यो पनि अलिक सानो छ। ल जब यो मिलाउँछ यसलाई ओके गरेर यसरी तान्ने। ल ओके छ। जब यो यसरी मिलाउँछ तिमीले लेख्ने कुरा तिमीलाई थाहा छैन, यी दुइटालाई यसरी सिलेक्ट, राइट क्लिक मर्ज फेरि है, यसलाई फेरि यसरी सिलेक्ट होइन, एक्सेलमा गरे जस्तै हो कि यो तिमीहरूलाई एक्सेल जाने मान्छेले यो गर्नलाई इजी हुन्छ। यसलाई गर्ने यसरी, यसलाई पनि यसरी।
सेल्स मर्ज।
जब यो माथिको टपको यसलाई सिलेक्ट गर्ने, यो मर्ज गरिदिने। अब यहाँ हेऱ्यो, यहाँ भनेको के छ त S point N serial number, यहाँनिर PARTICULARS QTY RATE अनि AMOUNT अनि यहाँ चाहिँ RSPL। ठिक छ। यो पुरैलाई यसरी अलिक सानो बनाउनु पऱ्यो, यसरी सानो बनाउनु, यी दुइटालाई बराबर बनाउनु पर्ने, यहाँनिर यसरी सिलेक्ट गर्ने, राइट क्लिक गर्ने, यहाँनिर गरेर यहाँनिर यस्तो बराबर भयो नि, ल्याएर बराबर छ। अब यसलाई फेरि सेन्टर अलाइन यहाँनिर यसरी सिलेक्ट गर्ने होइन, यसलाई सेन्टर यहाँनिर यस्तै सेन्टर सेन्टर गरिदियो। अब यिनीहरूलाई सिलेक्ट भयो भने त्यही भएर ओके छ। अब यो तलको सानो बराबर छ त छैन, यसलाई यस्तै सिलेक्ट गर्ने, सिलेक्ट गरेपछि राइट क्लिक गर्ने, यहाँनिर गर्ने, ठिक छ।
डिस्ट्रोक मर्ज।
हो अब यहाँनिर दुई तिनवटा छ नि होइन, यहाँनिर लेख्ने हो। अब तिमीले यहाँनिर लेख्नलाई अलिकति अप्ठ्यारो भयो भने यहाँनिर उ गरिदिने, नत्र यो पुरैलाई यस्तै सिलेक्ट गर्ने, राइट क्लिक मर्ज, यसमा जाने। अब यसलाई चाहिँ तिमीले यहाँ लेखिदिने टोटल होइन, तल जाने DISCOUNT taxable amount होइन, ट्याक्स मात्रै लेख्नु हुन्छ, ट्याक्स अमाउन्ट यसरी लेख्नु पऱ्यो है। एन्ड अब भ्याट होइन, 13% भ्याट यसरी। अब यसको तल फेरि जान्छ, अटेन हो,
सानो भइसक्यो।
एउटा कम भएछ नि त होइन, यो भयो भने यसलाई यहाँ ताने, यसरी ट्याप गरिदिने कि अनि नेक्स्ट आउँछ है। जब आउँछ यहाँनिर ग्रान्ड टोटल। ल यसरी गर्नु पऱ्यो। यसलाई चाहिँ मर्ज गरिदिनु, जस्तो सिलेक्ट, यहाँ राइट क्लिक मर्ज है। कुरो बुझ्यो?
सो यहाँ त उतै।
अब यहाँनिर इनवर्ड्स भन्ने पऱ्यो कि NWRD होइन, अनि डट डट यस्तै लगिदिने, यहाँ पुग्छ।
ए, अनि त्यो फुल स्टप।
फेरि तिमी इन्टर गर्छौ, फेरि यस्तै तानिदिन्छौ, सकिहाल्यो नि त होइन।
ए, सकिन्छ त्यसो।
अनि तल गएर यस्तै गर्ने, एक स्टेप अलिक तलबाट लेख्ने गर्ने, यहाँ त लेख्न मिल्दैन नि त फेरि होइन। यसलाई इन्टर गरिदिनु कि यस्तै है त। यो बनाइसकेपछि तिम्रो के हुन्छ त, यसरी बनायो नि, यसलाई यस्तै तानिदिने, यहाँ डब्लु थिचिन्छ, यहाँ लेख्ने बिल बनिहाल्यो। अब यसलाई अब यिनीहरूलाई चाहिँ मिलाउनु पर्छ तिमीले, त्यहाँ चाहिँ यहाँनिर ट्याक्कै यस्तै राखिदिने होइन। यसलाई अलिक सेन्टर गरिदिने, अहिले मैले भनेको थिएँ नि। अब यहाँनिर बढी गयो भने यसलाई अलिकति माथि तानिदिने, यसलाई नि यो टेक्स्ट टुलबाट यस्तै तान्ने होइन, माथि पनि घटाउनु मिल्यो। त्यही अनुसार तिमीले यहाँनिर तलतिर तान्नु पऱ्यो, यस्तै तानिदिने। अब अघि हामीले मार्जिन राखेको थियौँ नि यहाँनिर, योभन्दा माथि लानु मिलेन नि यसलाई। त्यहाँनिर ग्रिप लाइन हुन्छ कि छाप्ने ठाउँ बाँकी रहन्छ त, त्यसको लागि त्यहाँबाट अरू यहाँबाट यसरी अब यहाँनिर लिने दिने, यो यसरी लेख्न सकिहाल्छ। लाइनिङ राखेर यहाँ ट्याक्क लेख्ने, यहाँनिर ल्याएर राखिदिने है।
त्यसो ए, योभन्दा माथि चाहिँ लेख्नु मिल्दैन?
योभन्दा माथि लेख्यो भने त तिम्रो यस्तो हुन्छ कि अब त्यो प्लेट यहाँनिर चाहिँ पल पल हुन्छ कि, यहाँदेखि तल चाहिँ पेपरमा छापिन्छ, यहाँदेखि माथि चाहिँ अडाउनु पऱ्यो नि त त्यो पेपर। त्यसको लागि चाहिँ योभन्दा माथि जान पाएन क्या, 1.3 चाहिँ।
ए।